माननीय घनश्याम खतिवडाज्यू, यहाँलाई हाम्रो ओम टिभीमा हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद।
आज हाम्रो संजोग हामीले यहाँलाई एउटा भेट्ने मौका पायौँ। विशेष गरी मोरङको यो मोरङ समाजको जो कार्यक्रममा हामी आउँदै गर्दा यहाँलाई भेट्ने मौका पायौँ र एउटा हामी केही यो मोरङ समाजसँग सन्दर्भ र सम्बन्धित रहेर हामी कुराकानी गर्न खोज्दैछौँ। र यो मोरङ समाज चाहिँ 2056 सालमा यसको स्थापना भएको रहेछ। अहिले 2079 साल आउँदै गर्दा यसको महत्त्व कतिको बढ्दै गएको छ?
यो वास्तवमा स्थापना कालका साथीहरूले यसलाई निकै दूरदर्शी भिजनले यसलाई स्थापना गरेको म देख्छु। मोरङबाट विभिन्न पेसा व्यवसायमा काठमाडौँ आएर बस्नुहुने महानुभावहरूले मोरङ जिल्लाको अपनत्वलाई स्वीकारेर यो समाजको स्थापना भएको छ। त्यसले गर्दा मोरङ काठमाडौँ समाज यो बन्नु पर्थ्यो, बनेको छ र यसको अग्रगतिको, यसको अरू थप विकसित ढङ्गले अगाडि जाने कुराको म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
यसको महत्त्व चाहिँ बढ्दै गछ भन्ने सुनिन्छ, यो कसरी अगाडि महत्त्व चाहिँ कस्तो रहेछ?
होइन, यो चाहिँ वास्तवमा मोरङ जिल्लाबाट काठमाडौँ आएर बस्नेले जिल्लाका विभिन्न विकास निर्माणदेखि बदलिएको परिस्थिति, अहिलेको परिस्थितिमा हामी आधुनिक सूचना प्रणालीको युगमा छौँ। काठमाडौँ बसेर पनि मोरङका थुप्रै कुराहरू गर्न सकिन्छ। आफ्नो जिल्लालाई नबिर्सने, आफ्नो गाउँलाई, आफ्नो ठाउँलाई नबिर्सने यो एउटा राम्रो समाजको स्थापना भएको हो र यसको सान्दर्भिकता म यस मानेमा बढेको देख्छु। मोरङमा अहिले सङ्घीयताको हिसाबमा पनि हामीले धेरै कुराहरू प्रदेश सरकारबाट, स्थानीय सरकारबाट होला, तर सङ्घीय सरकारसँगको रिलेसनका हिसाबले राजधानी सहरमा काठमाडौँमा बसोबास गर्ने मोरङ्गेलीहरूको एउटा समाज बनेर मान्छेलाई हामी गाउँले भाषामा भन्ने गर्छौँ नि, मर्दा पर्दा, साह्रो गाह्रो, सुख दुःख सबै चिजमा मोरङ्गेलीहरूको एउटा चाहिँ आफ्नो युनिटी, आफ्नो समुदायको पहुँच देखाउनका लागि यसको सान्दर्भिकता एकदमै राम्रो छ, सान्दर्भिक छ।
मोरङ सम्पर्क मञ्च काठमाडौँले चाहिँ सामाजिक सद्भाव कायम गर्न सकेको छ, यो यस्तो थलो भनेर भन्ने गरेको सुनिन्छ, वास्तवमा के यो हो?
मलाई पनि त्यो अनुभूत हुन्छ। म सांसद भएर आएदेखि भन्दा अगाडिबाटै म मोरङ समाजलाई जान्दछु, तर अहिले मैले सांसद भएर आएपछि यो 5 वर्षको अवधिमा मोरङ समाजले गरेका धेरै कार्यक्रमहरूमा म उपस्थित छु र उहाँहरूले निकै राम्रो गरी यो समाजको गतिविधिलाई अगाडि बढाउनु भएको छ।
माननीयज्यू, विशेष गरी अब यहाँलाई भेट्दै गर्दा हामीले अलिकता राष्ट्रिय राजनीतिलाई पनि थोरै जोड्ने जमर्को गर्दैछौँ।
हजुर,
र अहिले वास्तवमा राजनीतिक रूपमा देश कतातिर जाँदैछ त?
राजनीतिक रूपमा अहिले तपाईँ युवा वर्ग राजनीतिसँग साह्रै धेरै निराश भएको देखिन्छ। सेवाग्राही जनताहरू अहिलेको राजनीतिक अवस्थासँग निराश भएको देखिन्छ र राज्य सञ्चालनका अगुवाहरूले राजनीतिलाई पेसा बनाएको, सेवा गर्नुपर्ने थलो थियो, यसलाई पेसा बनाएको आरोप लाग्ने गरेको छ। यसलाई चिर्नका लागि वास्तवमा राजनीति पेसा होइन, सेवा गर्ने ठाउँ हो भन्ने हामीले बनाउन सक्नुपर्छ। राष्ट्रिय राजनीतिको मूल कुरा भनेको अहिले मुलुकभित्र सुशासनको कुरा नै प्रमुख कुरा हो भन्ने मलाई लाग्छ।
तपाईँ राज्य सञ्चालकहरूबाट सरकारबाट चाहिँ जनताहरू निकै वितृष्णामा पुगेका छन्, यस्तो किन हो, किन हुन पुग्यो वास्तवमा?
यो राजनेताहरूले पोलिटिकल्ली, खास गरी राजनीतिक सिद्धान्तका आधारमा मुलुक सञ्चालन नगरेर, राजनीतिक मूल्य मान्यताका आधारमा मुलुक सञ्चालन नगरेर यो अप्ठ्यारो आएको
अहिले वैदेशिक हस्तक्षेप पनि बढेको हो तुलनात्मक हिसाबमा।
भनिन्छ। तुलनात्मक रूपमा वैदेशिक हस्तक्षेप पनि नेपालको राष्ट्रिय राजनीतिमा धेरै बढेको देखिन्छ भन्ने जानकारहरूको हाम्रो अनुभव पनि त्यो ढङ्गको देखिन्छ।
नेपाली नेताहरूले यो खेल्ने ठाउँ दिएको हो कि उनीहरू आफै जबरजस्त रूपमा घुसेर खेलेका हुन्?
खेल्ने ठाउँ दिएको बिल्कुल तपाईँका घरभित्र कसैले पसेर गतिविधि गर्न, घरभित्र पस्न नदिइकन त गतिविधि हुँदैन। त्यसले गर्दा हाम्रो घरभित्र हामी निम्तै निम्तै विदेशी शक्तिहरू केन्द्रहरूलाई प्रवेश गराउने जुन कुचेष्टा गरेका छौँ, यो राज्यका लागि एकदमै हानिकारक छ र राष्ट्रिय राजनीतिभित्र आएको विकृति, विसङ्गति र वितृष्णा पनि यसैको परिणाम हो भन्ने मलाई लाग्छ।
तपाईँको अघिल्लो सरकारको नेतृत्व यहाँकै पार्टी अथवा केपी शर्मा ओलीले प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चुच्चे नक्सा सार्वजनिक गर्नुभयो र जमिन फिर्ता लिने कुरो थियो।
हजुर,
81 त्यो सरकार चाहिँ तपाईँको बहिर्गमन जस्तै भयो, 81 हट्न पुग्यो। भनेपछि अहिले तपाईँको यो जमिन फिर्ता लिने कुरा चाहिँ तपाईँको हराएको छ, गुपचुप छ। वास्तवमा यो किन यस्तो भयो, के हो?
यो भित्र अब सरकारले यसको जवाब भोलि निर्वाचनमा जनतासँग पनि दिनुपर्ने हुन्छ, तर मलाई लाग्छ यो हराउँदैन, नक्साभित्र समेटिसकिएको छ। यो हाम्रो भूभाग हो भन्ने कुरा हाम्रो चाहिँ लोगो छापभित्र, देशको चाहिँ चौघेराभित्र त्यो जमिन समेटेपछि देर सबेर अर्काले टेकेको पाइलो त्यो छोडेर जानुपर्छ। हाम्रो मिचिएको जमिन हाम्रो फिर्ता आउँछ, त्यो कुरामा म विश्वस्त छु। र यो अहिले एकछिन ओझेल परे पनि निर्वाचनले ओझेल पार्ला, यो दलीय गठबन्धनका कुराले दलहरूका बीचका स्वार्थ नमिलेर यो ओझेल पर्ला, तर कालान्तरमा यो चिज ओझेल पर्न सक्दैन।
नेपाल सरकारले आउने मङ्सिरको 4 गते चाहिँ निर्वाचन घोषणा गरिसकेको छ। के यहाँको पार्टीको पनि यसमा सहमति हो?
हाम्रो पार्टीको पनि एकदम निर्वाचन आवधिक बेलामा समयभित्र निर्वाचन हुनुपर्छ भन्ने कुरा हो। समयभित्रको निर्वाचनलाई स्वागतयोग्य भन्नुपर्छ र निर्वाचन निष्पक्ष, अत्यन्तै पारदर्शी र धाँधलीरहित निर्वाचन हुनुपर्छ। निर्वाचन समयमा भएको राम्रो विषय हो। यो हाम्रो पार्टीले पनि यसलाई स्वीकारेको छ।
मङ्सिर 4 मै चुनाव हुन्छ, चुनाव सर्दैन भन्न सक्नुहुन्छ?
अब यसमा चाहिँ कस्तो हो भने यो सरकारको विश्वसनीयतामा खडेरी नपरोस्, यो मङ्सिर 4 मा चुनाव होस् भन्ने हाम्रो कुरा हो। अब सरकारले गर्छु भनेको छ, निर्वाचन आयोग तयार छ, त्यो भएपछि विश्वास गर्नुपर्छ, हुन्छ, मङ्सिर 4 मा निर्वाचन हुन्छ, सर्दैन,
सर्दैन, सर्नु हुन्न, नसर्नको निमित्त यहाँको पार्टी एउटा ठुलो पार्टी छ नि त, यहाँको त ठुलो पार्टी, विशाल पार्टी छ र यहाँको पार्टीको सरकारलाई पूर्ण सहयोग रहन्छ।
हुन्न। हजुर, निर्वाचनको हकमा हाम्रो एकदम निष्पक्ष निर्वाचनका लागि हाम्रो पार्टीको जहिले पनि जनताबाट गरिने निर्णय र जनता सर्वभौम अधिकार सम्पन्न हुन्, जनता सर्वोपरि हुन्छन्, जनताले दिएको निर्णयका प्रति विश्वास पनि गर्नुपर्छ र त्यो निर्वाचनलाई हामीले पक्षपोषण पनि गर्नुपर्छ।
निष्पक्ष धाँधली रहित भनिरहँदा त्यो निष्पक्ष धाँधली रहित भने चाहिँ वास्तवमा के रहेछ?
यो चाहिँ जनताले आफ्नो मताधिकार बिना डर, बिना धाक, बिना प्रभाव गरेर साँच्चै उसको जनताको भित्र दिलले देखेको आफ्नो जनप्रतिनिधि छान्न पाउने गरी, छाप लाउन पाउने गरीको अधिकार नै निष्पक्ष हो।
कहिलेकाहीँ तपाईँको बाक्सा साटिन्छ भन्छन्, के बाक्सा नै साटिने गर्छ चुनावमा?
हल्लामा सुनेको हो, मैले देखेको छैन। हल्ला आउने गर्छ,
त्यो चाहिँ एउटा राजनीतिक प्रोपोगान्डा हो।
प्रोपोगन्डा पनि हुनसक्छ, कहिलेकाहीँ साटिएका कुरा पनि छन् भनिन्छ, तर मैले त्यो यथार्थमा यहीँनिर यहाँको साटियो भन्ने प्रमाण मसँग छैन, तर हल्ला छ।
तपाईँ आउने चुनावमा हाल्यो भने यहाँको पार्टीलाई चाहिँ किन भोट दिने त जनताले?
नेकपा एमालेलाई किन भोट दिने भन्ने विषयमा मैले मेरो पार्टीको तर्फबाट भन्दा नेकपा एमाले राष्ट्र राष्ट्रियताका लागि, अग्रगमनका लागि, सुखी नेपाली र समृद्ध राष्ट्र निर्माणका लागि काम गर्ने पार्टी भएको नाताले नेकपा एमालेलाई नेपाली जनताले भोट दिनुपर्छ भनेर मेरो आग्रह हो, मेरो आह्वान हो।
अबको निर्वाचनपछि सबैभन्दा ठुलो पार्टी को हो?
नेपाली जनताको निर्णय, जनता न्यायाधीश हुन्, जनताले कसलाई ठुलो पार्टी बनाउने निर्णय गर्नुहुन्छ। हुन त अहिले सबैले म ठुलो हुन्छु भनेको छ, मैले भन्दा पनि मेरो पार्टीबाट म ठुलो हुँ भनौँला, तर जनताले भोट दिए भने मात्रै हो। र नेपाली जनतालाई हामी यस कारणले हामीलाई ठुलो पार्टी बनाइदिनुहोस् भनेर आफ्नो घोषणापत्रका साथ सबै पार्टीले जाने हो। जनताले जसलाई ठुलो बनाउँछन् त्यो नै ठुलो हुने हो।
नेकपा एमालेलाई चाहिँ सबैभन्दा ठुलो पार्टी किन बनाउनु पर्यो?
त्यही त, नेपाली जनताहरूको सुख समृद्धि, सुखी नेपाली र समृद्ध राष्ट्र निर्माणका लागि नेकपा एमाले लिएका नीतिहरू ठिक छन्, त्यसले गर्दाखेरि नेकपा एमालेलाई बनाउनुपर्छ भन्ने हाम्रो तर्क हो, हाम्रो विचार हो, हाम्रो दृष्टिकोण हो।
तपाईँको झन्डै झन्डै 2/3 बहुमत ल्याएको नेकपा एमाले बिचैमा तपाईँको सत्ताबाट चाहिँ पच्युत हुनु पर्यो अथवा तपाईँको बाहिरिनु पर्यो भनिसकेपछि अब छ नि, अब चाहिँ तपाईँको नेकपा एमाले लाई नै फेरि हामीले भोट दिनुपर्ने अथवा सबैभन्दा ठुलो पार्टी बनाउनु पर्ने चाहिँ आधार अथवा तपाईँको विश्वास किन त?
यहाँले अघि नै हजुर, नेकपा एमालेलाई नै ठुलो बनाउनु पर्ने। हिजो नेकपा एमाले भित्र जुन ढङ्गको चाहिँ चुच्चे नक्सा लगायतका, नाकाबन्दी लगायतका इस्युहरूमा एउटा दृढता देखियो, मुलुकलाई चाहिँ विकास निर्माणमा यो ढङ्गले अघि लान्छु भन्ने स्पष्ट दृष्टिकोण देखियो। त्यो हिसाबले हेर्दाखेरि नेकपा एमालेको सरकार ढाल्न देशी विदेशी चलखेल ठुलै भयो, पार्टी फुटाउने सम्मको काम भयो। ती हिसाबले गर्दाखेरि हामी त्यो बेला चाहिँ भने जति काम गर्न सकेनौँ। त्यसले गर्दा ती सपना पुरा गर्नका लागि, ती काम पुरा गर्नका लागि नेकपा एमालेलाई भोट दिनुपर्छ भन्ने हाम्रो आग्रह हो, हाम्रो आह्वान हो।
तपाईँको पार्टीको अबको हुने चुनावमा यदि साँच्चीकै तपाईँको सबैभन्दा ठुलो पार्टी भयो, जनताले विश्वास गरेर फेरि पनि 2/3 बहुमत दिए, त्योभन्दा पनि बढी दिए, अत्याधिक बहुमतले तपाईँको पार्टी विजय हासिल गर्यो भने अबको प्रधानमन्त्री को?
अब त्यो त त्यतिखेरै पार्टीले निर्णय गर्ला, तर अहिले देखिएको अवस्थामा हेर्दा केपी ओलीको विकल्प म प्रधानमन्त्री बन्न अर्को अहिले देखिरहेको छैन। तर कुनै पनि चिज निर्विकल्प हुँदैन। उहाँको स्वास्थ्यको कारणले अरू कारणले उहाँले सक्नु भएन भने अर्को कोही नेकपा एमालेको नेताले त्यसलाई नेतृत्व गर्नुहुन्छ। तर पार्टीको विचार र दृष्टिकोणलाई नेतृत्व गर्ने हो ठान्छौँ हामी। त्यो हिसाबले अहिलेलाई हेर्दा त्यसरी हेर्न सकिन्छ।
केपी ओलीको चाहिँ देशमा अझै पनि प्रधानमन्त्रीको रूपमा आवश्यकता छ भन्ने कुरा यहाँको चाहिँ जबरजस्त विचार हो यो।
आवश्यकता छ, आवश्यकता छ। म देख्छु, हजुर, मलाई लागेको, मेरो आफ्नो भित्र दिलदेखि लागेको कुरा उहाँको आवश्यकता अहिलेलाई छ एकचोटि फेरि।
पार्टीका होनहार मानिसहरूको सबैको एउटा तपाईँको विचार चाहिँ यही नै हो।
हजुर, हाम्रो पार्टीभित्र अहिले त्यो विचार एक ढङ्गले अगाडि बढेको विचार हो।
आम कार्यकर्ता नेताको साझा नेता भनेकै केपी शर्मा ओली हो,
अहिले केपी ओलीजी हुनुभएको छ, अहिले देखिँदैनौँ हामी।
त्यसको विकल्प छैन। यहाँहरूले लिनुभएको जो उद्देश्य छ त्यो सफल होस्, हाम्रो शुभकामना छ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। तपाईँको लोकप्रिय सञ्चार माध्यममा कुरा गर्ने र यो मोरङ समाजले आयोजना गरेको कार्यक्रममा उपस्थित भएर यहाँसँग यतिका भलाकुसारी गर्ने मौका दिनुभयो। तपाईँ र यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई मेरो पनि हार्दिक धन्यवाद र नमस्कार।
धन्यवाद।